एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो, त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
प्रकाशलाई गलती काम विश्व व्हेल घेराउ काम तपाईँ किन गर्नु भएन?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको विश्व प्रकाश हो।
होइन, उहाँले बोलेको कुरा त हो त, अनि उहाँले भने हो त छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो हो त, उहाँले भन्नुभयो हो त।
त्यसले प्रेसर तपाईँ जसरी हामीले प्रेसर दिए, जसरी अहिले व्हेलमा कसै गर्न पाउँदैन। व्हेल घेरापछि व्हेल घेरापछि व्हेलमा तपाईँ संसदको मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँ मेरो बढी अनुभव छ संसदमा।
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त नि? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त। होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत।
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा।
तपाईँले प्रमाण छ।
त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन, यस्ता झुट कुराको केही अर्थ छैन।
64 सालपछि कतिपल्ट बस्नुभयो? 70 वर्ष कतिपल्ट बस्नुभयो?
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 66 सालपछि कति वर्ष बस्नुभयो?
म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि, यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रमाण आयो, धमाधम आयो, अभियोजन पत्र आयो, होइन?
कहाँ आयो, कहाँ आयो, कहाँ आयो, कसले आयो? नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्ग हुन्न, त्यो हुन्न।
त्यसैले तपाईँहरूले कहिलेसम्म उहाँलाई थेक्नुहुन्छ क्या, कहिलेसम्म बचाउनुहुन्छ, कहिलेसम्म
सुन्नुहोस्, बचाउने होइन, बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी, रवि
नबचाउनु?
लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो? अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले रूपन्देहीको अदालतका डकुमेन्ट, रूपन्देहीका
रूपन्देहीको अदालतले ल्याइदेऊ।
अदालतका डकुमेन्ट हामीसँग पनि आएका छन्, रूपन्देहीका अदालतका चिजहरू हामीसँग पनि आएका छन्।
हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर, ढुङ्गा हानेर, टायर बालेर, सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा म चाहन्छु। कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्, पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3 लाख मान्छे विदेश पठाएँ, अहिले साल 6 लाख पठाएँ, पछिल्लो वर्ष 12 लाख विदेश पठाउँछु भन्ने हिम्मत होला, तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने हामीले? अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ दाल्नुपर्ने?
आज प्रतिपक्ष
अनि तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नु भएन? होइन, विगतको कुरा बिर्सिने।
आज नेपाली कङ्ग्रेस आफू बाहेक, आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने, प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न, नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन, सुन्नुहोस् न, तपाईँले के मान्नुपर्छ सुन्नुहोस् न।
त्यसो भएर यो तथ्यमा जान पर्यो,
सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या भइसकेको।
यो सनराइज मात्रको कुरा नगर।
सुन्नुहोस् है, आत्महत्या, सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्।
सुन्नु,
25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु, जनता जान्न चाहन्छु।
म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ। त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्ता अडान थिएनन्, त्यो थिएन, नभएको कुरो थिएन, थिएन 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 थिएन, यो थिएन थिएन।
थियो थियो, म तपाईँलाई प्रमाण थियो थियो थियो
रवि लामिछाने माथिको छान थिएन थिएन।
तपाईँहरूले छानबिन गर्नुपर्छ माथि छ। त्यो भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
सुन्नुहोस् सुन्नुहोस् न, भोइस ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो। रवि लामिछाने माथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन। त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन। कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको। पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो। त्यसो भएर झुट तथ्यका आधारमा, झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछाने माथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
मामलामा छानबिन भयो, जग्गा पेपरमा छानबिन भयो, तपाईँहरूले व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ? तपाईँले वासिङ मेसिन ल्याएर सरकारी छानलाई किन चोख्याउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो।
यस्ता वाहियात कुरा गर्ने यो कुरा न।
संसदीय प्रणालीमा
रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
अनि तपाईँ रवि लामिछाने
त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो? त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
सब 5 बजे प्रान्त
म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि त संसद छानबिन समितिले चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसले भनेर चाहिँ उहाँ चाहिँ दोषी के अरे दोषी हुने,
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो। उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले
दिएकै छ हामी त,
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि, तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो।
विश्वप्रकाशले भन्नुभयो, जवाफ काम तपाईँको प्रकाशलाई जवाफ काम तपाईँले
त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
विश्व वेल घेराउ काम तपाईँ किन गर्नु भएन?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको हो, त्यसले प्रेसर तपाईँ जसरी हामीले प्रेसर दिए, जसरी अहिले वेलमा कसै गर्न पाउँदैन, वेल घेराएपछि वेल घेराएपछि मैले अब वेलको बारे तपाईँ पछि पुरानो मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँ मेरो बढी अनुभव छ संसदमा।
होइन, उहाँले बोलेको कुरा त हो त, अनि उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो त, उहाँले भन्नुभयो त। तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त नि? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, होइन बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगेर स्वतन्त्र लडाउँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। हिजो त बनेको हो त, म पनि सरकारी स्कुलबाट पढेर आएको, यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको, यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको, यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको। तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ? आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने? अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू, फाइल खोल्ने भन्नुभएको थियो, ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, कुरा मात्रै गर्ने, दुई चारजना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने। फेरि गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ आजभोलि, नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि त्यसलाई नयाँ भनिदिनु पर्ने हामीले। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जान पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यो अहिले कहाँ यताउता कता कता टेलिभिजनतिर चलेको छ नि यो डाक फाइल भन्ने, यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्। अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र शाही र राष्ट्रसभाको आज उदय भएको। हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो अस्ति संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। त्यो हैसियत गर्न पर्यो, छैन भने राजीनामा गर्न पर्यो, त्यो गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो। पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुरुक्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी। त्यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस् यो कतिमा छ, 82 लाख भारू, यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1 करोड 52 हजार हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो, 2 करोड कति लाख, 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिके पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्।